नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, पछिल्लो समय चितवन लगायत भित्री मधेस र तराईका कैयौं जिल्लाहरूमा केरा खेती फस्टाएको छ। प्राविधिक तथा व्यापारिक रूपमा अनगिन्ती समस्या हुँदाहुँदै पनि किसानहरूको आकर्षण केरा खेतीतर्फ निकै देखिएको छ। तर बेला बेला किसानहरूले नराम्रो समस्याको सामना गर्नु परेको उदाहरण पनि छ। केही दिन अघि चर्को हावाहुरी चलेपछि चितवनका कैयौं किसानहरूको बिल्ली बाट भएको छ। कारण उनीहरूले नगदे बालीको रूपमा लगाएको ठूलो क्षेत्रफलको केरा एकाएक नष्ट भएको छ हावाहुरीका कारण। लाखौंको लगानी गर्यो, खेती पनि राम्रै भइरहेको थियो, बजार पनि थियो, तर फल लागेर पाक्ने बेला छोराछोरी जस्तै माया गरेर हुर्काएको खेती क्षणभरमै नष्ट हुँदा कस्तो भयो होला त्यो किसानलाई, एकपटक कल्पना गर्नुहोस् त। हो, यही पीडामा छन् चितवनका केरा किसानहरू। वैशाखको अन्तिम साता चितवनका केरा व्यवसायीलाई रुवाउने साता बन्न पुग्यो। हो, प्राकृतिक र मानवीय वितण्डा मचियो चितवनमा। केरा किसानलाई रुवाएको दुई घटनाहरू हेर्नुहोस्। दृश्य नम्बर 1। यो दृश्य चितवनको कालिका नगर ओडा नम्बर 6 भटेनीमा 12 किसानले लगाएको केरा खेती हो। तर तयारी अवस्थामा रहेका केरा किन काटिएको होला भन्ने लाग्यो होला तपाईलाई। वास्तविकता यस्तो होइन। वैशाख 17 गते राति 10 बजेतिर अज्ञात समूह केराबारीमा छिर्यो र सबै केराका बोट काट्दै हिँड्यो। 3100 भन्दा बढी पसाइसकेको केराको बोट फडानी गरिदियो अज्ञात समूहले, जसबाट देशमै केही गरौं भन्ने 12 किसानलाई करिब 20 लाख बराबरको घाटा भएको छ र प्रहरी अझै यसको अनुसन्धानमा छ।
अहिले यतिको राम्रो भयो भनेर फेरि अरू पनि थपेको थिएँ। अब यस्तो गरेपछि त के जाँगर लागेर गर्ने र खै।
एक घडी बराबर एक मान्छे काटिएको हो। त्यो के अरे अपराधीलाई जसरी पनि पत्ता लाउनै पर्छ, त्यो अपराधीलाई छोड्नु हुँदैन। यो सक्छ जिल्ला प्रहरी कार्यालयले, जिल्ला प्रशासनले गर्न सकोस्, गरोस्। यदि सक्दैन भने सम्बन्धित निकायमा ऊभन्दा माथिल्लो निकाय छ, त्यो निकायमा यो कुरा पुर्याएर हामी पीडित किसानहरूलाई चाहिँ यसको सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कारवाही गरियोस्।
दृश्य नम्बर 2। यो पनि चितवनको कालिका रत्ननगर, खैरहनी र भरतपुर ठिमुरा क्षेत्रको केरा बगानको दृश्य हो। केही दिनपछि काटेर बजार लैजाने अवस्थामा रहेका हजारौं केराका बोटहरू ढलेको अवस्थामा छन्। दृश्य एकमा जस्तो अज्ञात समूहले होइन, यो त प्रकृतिले यस्तो हविगत गराइदियो केरा बगानको। गत वैशाख 23 गते असिना पानी र हावाहुरी यस्तो गरी आयो कि एउटा बोट पनि बाँकी नरहने गरी सबै ध्वस्त बनाइदियो।
अहिलेसम्म यति ठुलो तपाईँको एउटा चाहिँ एउटै मान्छेको 15 बिघा छ, उसको लगभग त्यो अहिलेको हिसाब गर्दाखेरि लगभग तपाईँको 80 लाख रुपियाँ बराबरको एउटै व्यक्तिको हो। यति ठुलो जब कि उसले एक बोट पनि त्यहाँबाट तपाईँको हावाहुरी त आयो आयो, त्यसपछि सँगसँगै तपाईँको असिनाले यसरी ध्वस्त बनायो, तपाईँले देखिहाल्नुभयो। एउटा बोट केरा पनि त्यो चाहिँ बजार जान उपयुक्त छैन।
केरा व्यवसायी संघ चितवनका निवर्तमान अध्यक्ष यज्ञ प्रसाद सुवेदी भन्छन्, केरा बालीमा मात्र 40 करोड़ भन्दा बढीको क्षति भएको छ।
कालिका नगरपालिकामा मात्रै तपाईँको 600 बिघा भन्दा बढीमा केरा खेती छ। त्यहाँको तपाईँको पूर्ण रूपमा क्षति छ। रत्ननगर नगरपालिकामा, तपाईँको खैरे नगरपालिकामा केही भागमा र भरतपुर महानगरपालिकाको वार्ड नम्बर 1 ठेमुरामा यहाँ यो सबै भएको क्षतिहरूमध्ये तपाईँको लगभग 40-42 करोडको चाहिँ अहिले हाम्रो डाटाले चाहिँ त्यति क्षति भएको चाहिँ हामी केराको मात्रै हो, यो चाहिँ यति चाहिँ हाम्रो क्षति भएको छ।
हो, केरा आयातलाई घटाउन, युवालाई स्वरोजगार बनाउन र पलायन रोक्न केरा खेती गरेका चितवनका केरा किसानलाई मुखमा हाल्न लागेको गाँस खोसे जस्तै बनाएको छ यो घटनाले, जसका कारण अब के गर्ने के नगर्ने दुधारमा छन् चितवनका केरा किसानहरू। हुन त चैत वैशाख र जेठ महिनामा हावाहुरीको समस्या त्यति अप्रत्याशित मान्न सकिन्न, तर त्यसले किसानहरूलाई जति क्षति पुगेको छ र जसरी कतिपय किसानको सर्वस्व गुमेको छ त्यो स्वाभाविक छैन। किन भयो यस्तो ठूलो क्षति? के भन्छन् विनाश भोग्ने किसानहरू? त्यो देखाउँछौ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आज हामी चितवनका किसानहरूले भोगिरहेको समस्यामा केन्द्रित छौं। एकपटक कल्पना गर्नुहोस्, खान लागेको घाँस खस्यो भने त्यसलाई कस्तो पीडा होला र अहिले त्यही पीडामा छन् त्यहाँका किसानहरू। केही दिन अगाडि आएको ठूलो हावाहुरीमा त्यहाँका कैयौं किसानहरूले आफ्नो निकै ठूलो लगानी गुमाउनु परेको छ। दुःख पछि लागेको फल र फल लाग्न ठिक्क परेका केराको बोटहरू एकाएक सोत्तर भएपछि कैयौं किसानहरूको रोजीरोटी नै खुसिएको छ। केन्द्रीय तथा स्थानीय तहबाट किसानहरूको हितमा ठूला ठूला कुराहरू भए पनि व्यवहारमा उनीहरूले राहत र सहारा केही पनि पाएका छैनन्।
पछिल्लो समय नेपालमै केही गरौं भन्ने युवाको संख्या बढ्दै गएको छ। आफूसँग भएको जोश अनि ऋण खोजेरै भए पनि उनीहरू कृषि कर्ममा लागिरहेका छन् र यस्तै सोचका साथ अघि बढेका युवा हुन् चितवनका टंक प्रसाद लामिछाने। उनले 2 बिघामा लगाएको केरा प्रतिकूल मौसमका कारण नष्ट भयो।
अब यहाँको यो क्षतिको हिसाबमा भन्नुपर्दाखेरि लगभग समग्रमा टोटल्ली 100% नै क्षति भइरहेको छ, होइन। अब लागतमा भन्नुपर्दा लगभग यो ठाउँको मात्रै मेरो 8 देखि 10 लाख रुपियाँको मेरो क्षति भइरहेको छ।
कति लगाउनु भएको थियो खेती?
यहाँ मेरो लगभग 2 बिघा, यहाँ 2 बिघा, मेरो उता चाहिँ 7 बिघा पिठुवामा, उताको पनि मेरो लगभग पूर्ण रूपमै क्षति भइरहेको छ।
उनी एक्ला प्रतिनिधि होइनन्, उनको जस्तै पीड़ा छ पदमपुर 3 की दुर्गा शर्माको पनि। उनले लगाएको केरा पनि नष्ट भयो।
मेरो लगभग 15 कट्ठा जति छ। 15 कट्ठामा अब यस्तै छ हालत, कति भन्ने नै छैन।
सबै नष्ट भएको छ कि के छ त्यो भन्नु न।
सबै नष्ट भयो, एकदम सोत्तै छ सबै। कोही पसाउन लागेका छन्, कोही पसाइसकेका छन्, आज भोलितिर काट्ने भनेको कोही चाहिँ ती सबै नष्ट भयो।
टंक र दुर्गा जस्तै नेत्र शर्मा रेग्मी पनि विगत 8 वर्षदेखि केरा खेतीमै थिए, तर उनले लगाएको केरा पनि हावा हुरी र असिनाको कारण नष्ट भयो। उनी भन्छन्, अब कसरी बाँच्ने, बाँच्ने आधार नै सकिए जस्तो भएको छ। के खाने र कसरी जीवनलाई अगाडि बढाउने अन्यलमा छन् उनी।
अब म 7 वर्ष लगभग केरा खेतीमा आबद्ध हुँदै आइरहेको छु। मैले अहिले लगभग 12 देखि 14 बिघा, लगभग 14 बिघा केरामा यो तयारी अवस्थाको, कोही अब काट्ने अवस्थाको, कोही भर्खर चाहिँ पसाइरहेको अवस्थाको केरा छ। 1400 बोटको दरले अब हिसाब गर्दा लगभग कति हुन्छ त्योहरू त्यही हुन्छ। अब यो अब के भनिसाध्यै छैन, यस्तो अवस्थाको क्षति भएको छ। अब यसलाई कसरी हुन्छ, मिडिया क्रमले अथवा सरकारको मातहतमा कृषि क्षेत्रबाट के हुन्छ सहयोग उपलब्ध होस् भन्ने आग्रह गर्दछु। अब यो हाम्रो त अब बिहानदेखि बेलुकासम्म बच्चा बच्ची पाल्नेदेखि लिएर सारा अब चाहिँ यो घर खर्चदेखि सबै कुरा गर्ने हाम्रो त यो आयमूलक पेसा थियो।
हो, उनीहरू सहयोगको याचना गरिरहेका छन्। ऋण गरी लगाएको केरा खेती नै प्रतिकूल मौसमका कारण बर्बाद भएपछि उनीहरूमा नैराश्यता छाएको छ।
तपाईँको फ्यामिलीदेखि लिएर होइन, अब फ्यामिलीमा तपाईँको अब बालबच्चा छन्, उनीहरूलाई अब खानेदेखि लिएर लाउने पढाउनेदेखि शिक्षादेखि लिएर होइन धेरैमा असर पुगेको छ। अब यो फलिसकेको अब तयारी भइसकेको केरा बजारमा लगेर बेच्ने बेलामा हजुरको अब असिना अब यो हावाहुरीले ढालेर यो सबै अब सखाप नै भयो हजुरको होइन। त्यो गर्दाखेरि अब घरको अब आर्थिक स्थिति पनि होइन, यो अर्काको लिजमा लिएर बसेको जग्गाहरू अब उनीहरूलाई अब लिजको अब पैसा अब दिनु पर्यो होइन, त्यो पनि गाह्रो नै भयो अहिले अब हामी किसानहरूलाई होइन।
त्यसले यो हावाहुरी आएकोमा धेरै असर भनेको अब हामीले सबै अब लोनमै गर्ने हो, उता अब ब्याज तिर्नु पर्यो, यता आफूले अब खानु पर्यो, सब धेरै कुरो।
यदि किसानले आफ्नो बालीको बीमा गरेको भए क्षतिको न्यूनीकरण हुन्थ्यो होला। केही किसानले बालीको बीमा पनि गरेका थिए, तर जसले बीमा गरेनन् उनीहरूको क्षति झन बढी भयो।
यो 4 वर्ष अगाडिदेखि नै पटक पटक किसान साथीहरूलाई सबैलाई बाली बिमा एउटा गर्नलाई हामी राज्यसित पहल गऱ्यौँ। बाली बिमा भयो। अब केही साथीहरूले बाली बिमा गर्नुभएको छ, कतिपय साथीहरू धेरै साथीहरूले बाली बिमा गर्नुभएको छैन। उहाँहरूलाई पनि हामीले विभिन्न प्रचार प्रसार व्यक्तिगत भेटघाटबाट पनि बिमा गर्नलाई प्रेरित गऱ्यौँ।
तर उहाँहरू अलिकता के मेरो यति हो, मेरो थोरै छ भन्ने अलिकति हेलचक्राइ गर्दाखेरि अहिले अझ बढी क्षति चाहिँ उहाँहरूलाई बेहोर्नु पर्छ।
बिमा नगर्ने व्यक्तिहरूलाई अझ बढी
बिमा नगर्ने व्यक्तिहरूलाई चाहिँ अझ बढी क्षति पुगेको मैले भन्छु।
हो, किसान आफैको लापरवाही पनि केही जिम्मेवार छ बढी क्षति हुनुमा, तर त्यसो भन्दैमा किसानको समस्याबाट राज्य पन्छिन मिल्दैन। किसानलाई उचित क्षतिपूर्तिको व्यवस्था गरी उनीहरूको मनोबल उठाउनु राज्यको दायित्व हो।
हो, उनीहरूले यत्तिकै गुनासो गरेका होइनन्। सुन्न त उनीहरूले धेरै सुनेका छन् राहत र सरकारी सहयोगका कुरा, तर बेलैमा बीमा गर्न नसक्दा आज सर्वस्व गुमाएको अनुभूति गर्नु परेको छ। हुन त यसमा किसानहरूको पनि कमजोरी होला, तर नेपाली बजारको माग धान्न उनीहरूले गरेको योगदानमा सरकारी साथ नहुँदाको नतिजा हो यो। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, चितवनका कैयौं केरा किसानहरू प्राकृतिक विनाशको शिकार बनेका छन्। सयौं बिघा जमिनमा लगाइएको केरा गत साता आएको हावाहुरीले ढलाइदियो। हुर्किसकेका र फल लागिसकेका केराका बोटहरू माटोमा मिलेपछि त्यसले उनीहरूलाई दिनुसम्म चोट दिएको छ। कुनै एक क्षेत्र र एकाध किसानको मात्रै होइन, चितवनका 100 भन्दा बढी किसानहरूको मेहनतमा वज्रपात भएको छ। उनीहरूले लगाएको 40 करोड़ भन्दा बढी मूल्य बराबरको केरा नष्ट हुँदा पनि किसानहरूले राहत महसुस गर्ने खालको सम्बोधन भने अझै भएको छैन।
किसानको दुःख देखेपछि अनि पीड़ा सुनेपछि हामीले उनीहरूको समस्या समाधान कसले र कसरी हुँदैछ भन्ने बुझ्न लाग्यौं। सुरुमा हामी केरा व्यवसायी संघ चितवनका निवर्तमान अध्यक्षलाई भेट्न गयौं। जब हामीले उनीसँग किसानहरूको पीड़ा अब कसरी सम्बोधन हुँदैछ भन्ने जिज्ञासा राख्यौं, उनको जवाब थियो, समस्या सम्बोधनमा जिम्मेवार हुनुपर्ने स्थानीय तह नै भएको अनुभूति छैन।
म त अहिले झन् रलबुल्ल कस्तो भएको छ भने हामी त सरकारै स्थानीय तह स्थानीय घर घरमा सिंहदरबारै आयो भनेका थियौँ। अब के सोचिरहेको थिएँ भने हामी हिँड्यौँ, भोलिपल्ट सिडिओ साहब, मेयर साहबहरू, अब प्रदेश सभाका मान्यज्यूहरू अनि प्रदेशका कृषि मन्त्रीज्यूहरू पनि सँगसँगै हामी फिल्डमा हिँड्यौँ। हामीले त के सोचेका थियौँ भने केही न केही समाधान हुन्छ, केही राहत, अब केही बोल्नुहुन्छ अथवा ल यो प्रक्रिया सुरु भयो, हामी आजैबाट सुरु गर्छौँ भन्ने एउटा उद्देश्य सोचेका थियौँ। तर भइदियो के भन्नुहुन्छ भने अब फेरि उही पुरानो निकाय, ल अब यो गरिन्छ, सिडिओ कार्यालयमा गएर दैवी प्रकोपको मिटिङ बसिन्छ, त्यसपछि यो फाइलहरू निकालेर फेरि माथि पठाइन्छ। भनेपछि हामीसित आएको स्थानीय तहको सरकार भन्ने कुरो चाहिँ उही के को लागि हो भन्ने कुरो प्रत्यक्ष चाहिँ ल अब अहिले एक्सनमा आउनु पर्ने हो।
उनको जवाब सुनेपछि हामी लाग्यौं प्रदेश नम्बर 3 का सांसद घनश्याम दाहालकोमा। उनी भन्दै थिए, यति बेला किसानको समस्या सम्बोधनको पहल भइरहेको छ।
अरू यो टोटल जुन क्षति छ यसको पहिलो कुरो लगत लिने कुरो महत्त्वपूर्ण हो। यो लगत लिन अब जिल्लाबाट टिम पठाएर सम्भव पनि छैन, किनभने एउटा वार्डमा, एउटा गाउँमा, एउटा टोलमा भएको भए जिल्लाबाट एउटा टिम पठाएर लगत लिने कुरो हुन्थ्यो, त्यो सम्भावना छैन। अब स्थानीय तहबाटै त्यो गाउँपालिकाले पनि सम्भव छैन, अहिले ओडाले पनि टोल टोललाई जिम्मा नदिएकन ओडाले आफैले लगत लिन सक्ने सम्भावना पनि छैन र टोल टोलबाट यसलाई छिटोभन्दा छिटो लगत लिने र त्यसपछि स्थानीय तहको विपद व्यवस्थापन समितिको बैठकले त्यसलाई सिफारिस गर्ने, त्यो लगत अनुसारको जे क्षति भएको छ त्यसलाई सिफारिस गर्ने कुरो स्थानीय विपद व्यवस्थापन समितिले गर्नुपर्छ र जिल्ला विपद व्यवस्थापन समितिले अनि त्यसलाई सम्बन्धित मन्त्रालयमा पठाउने काममा सिडिओ साहबसँग कुरो भइरहेछ। उहाँले म छिटो गर्छु भन्नुभएको छ र हामी अनि मन्त्रालयसँग यहाँबाट लगत नगइकन त्यहाँ पनि कुराकानी गरेर अर्थ हुँदैन। यहाँबाट सबै क्षति यति क्षति भयो भन्ने खालको विवरणसहित मन्त्रालय पठाइसकेपछि अब यसको राहतको लागि हामी तुरुन्तै लाग्छौँ र यो सामान्य क्षति होइन।
हो, उनी आफू समस्या सम्बोधनका लागि प्रयासरत रहेको बताइरहेका थिए। उनको जवाबपछि हामी सरकारी निकायकोमा पुग्यौं। सरकारी अधिकारी भन्दै थिए, हामी लगत संकलन गरी माथि पठाएका छौं, अब के हुन्छ पछि नै थाहा हुन्छ।
हामीले यो क्षतिको विवरण सम्बन्धित निकायमा हामीले पठाएका छौँ र यसमा किसानहरू जो जति पीडित हुनुहुन्छ असिना हावाहुरीबाट उहाँहरूमध्ये कतिपयले बिमा पनि गर्नुभएको छ र कतिपयले गर्नुभएको छैन। अब यसको स्थायी समाधान चाहिँ बिमा नै हो है। अब किनभने अब यसको चाहिँ अब यो हावाहुरी भन्ने कुरो जतिखेर पनि आउन सक्ने होइन। अब अहिलेको मौसम चाहिँ अब हावाहुरी बढी लाग्ने मौसम पनि हो। त्यसकारण चाहिँ अब कतिपय बालीहरू जस्ता तरकारी जस्ता बाली, केरा भयो, यिनीहरू चाहिँ बढी जोखिमयुक्त बाली भएको हुनाले चाहिँ व्यावसायिक खेती गर्ने किसानहरूलाई चाहिँ म चाहिँ यो अनिवार्य रूपमा बिमा गर्न चाहिँ सल्लाह दिन्छु। र बिमा नगरेको किसानको हकमा अब हामीले चाहिँ विवरण पठाएका छौँ सम्बन्धित निकायमा, चाहिँ क्षेत्रीय कृषि निर्देशालय मार्फत विभाग मन्त्रालयमा हामीले यसको चाहिँ विवरण पठाएका छौँ। अब नेपाल सरकारले पीडित किसानहरूको लागि अब केही अब चाहिँ अब कस्तो किसिमको चाहिँ अब व्यवस्था गर्छ, त्यो व्यवस्था भएपछि थाहा हुने कुरा। अहिले चाहिँ हामीले विवरण मात्रै।
उनले भने जस्तै क्षति न्यूनीकरणको मुख्य समाधान भनेकै बाली बीमा नै हो। त्यसकारण व्यवसायीले आफ्नो बालीको बीमा अनिवार्य गर्नुपर्छ र सरकारले पनि किसानको पीड़ा बुझी उनीहरूको समस्या समाधानमा गम्भीर बन्नु आवश्यक छ।
व्यावसायिक खेती भाषणमा भनेर या नीतिमा बनाएर मात्रै हुने कुरा होइन, त्यसका लागि प्राविधिक र व्यवहारिक तयारी गरिनुपर्छ। त्यसो त सरकारले केन्द्रीय र स्थानीय तहमा समेत किसानहरूको सहयोगका लागि विभिन्न योजनाहरू सार्वजनिक गरेको छ, तर त्यसको प्रभावकारिता अनुभूति हुने गरी देख्न भने पाइएको छैन। सामान्य रूपमा बीमाको मात्रै व्यवहारिक कार्यान्वयन हुन सकेको भए पनि चितवनका किसानले आजको यो अवस्था भोग्नु पर्ने थिएन। त्यसैले सरकार, सम्बन्धित निकाय र जनप्रतिनिधिहरूले यसलाई गम्भीर रूपमा लिनु आवश्यक छ, जसले किसानहरूलाई उत्पादनका लागि प्रेरित गर्न सकोस्। अवस्था चितवन ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।